अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रम कार्यान्वयनका लागि नगरपालिकाले सब्सिडी कोषबाट बेहोर्ने गरी कुल रु 1 अर्ब 52 करोड 83 हजार 500 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये पुँजीगततर्फ 77 करोड 77 लाख 28 हजार 500 र चालुतर्फ 74 करोड 23 लाख 55 हजार व्यवस्थापन गरेको छु। कुल विनियोजनको चालुतर्फ 48.84% र पुँजीगततर्फ 51.16% रहेको छ। आगामी वर्षको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक आयबाट 37 करोड 24 लाख 57 हजार 979, राजस्व बाँडफाँटतर्फ 40 करोड 13 लाख 75 हजार 521, अन्तर सरकारी वित्त हस्तान्तरण सङ्घीय सरकारबाट रु 60 करोड 53 लाख, बागमती प्रदेश सरकारबाट रु 7 करोड 9 लाख 50 हजार, लागत सहभागिताबाट 1 करोड आय अनुमान गरिएको छ। साथै बैङ्क मौजात 6 करोड रुपियाँ रहने अनुमान रहेको छ। साथै मध्यपुर थिमी नगरपालिकाबाट सञ्चालित कमेटा जग्गाकरण आयोजनाबाट 70 करोड 23 लाख 13 हजार 700 र सिन्धीटार जग्गाकरण आयोजनाबाट 20 करोड 40 लाख 17 हजार 100 र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा रु 60 करोड 32 लाख 55 हजार 800, सडक बोर्डको 70 लाख, सामाजिक सुरक्षा भत्ताको 22 करोड गरी जम्मा 1 अर्ब 73 करोड 65 लाख 86 हजार 600 विनियोजन गरेको छु। यसरी नगरपालिकाको सञ्चित कोषबाट बेहोर्ने गरी रु 1 अर्ब 52 करोड 83 हजार 500 र आयोजनाहरू अस्पताल, सडक बोर्ड, सामाजिक सुरक्षा भत्ता लगायत शीर्षकहरूबाट कुल 1 अर्ब 73 करोड 65 लाख 86 हजार 600 गरी कुल जम्मा रु 3 अर्ब 25 करोड 66 लाख 70 हजार 100 विनियोजन गरेको छु। नगर गौरवका योजनाहरू, दीर्घकालीन योजनाहरूलाई बजेट कमी हुन नदिने गरी बजेट व्यवस्थापन गरिएको क्षेत्रहरू। 1. धार्मिक सम्पदा पर्यटन हाइकिङ मार्फत पर्यटन प्रवर्धन सम्पदा परिमार्गको निर्माण अगाडि बढाइएको छ। 2. मध्यपुर थिमी नगरपालिका र वडाको प्रशासनिक भवन निर्माणको कार्य अगाडि बढाइएको छ, बजेट व्यवस्थापन गरिएको छ। निर्माणी वन क्षेत्र, दुनेगढ वन क्षेत्र, भाँगो पहिरो नियन्त्रण। 4. पर्यटन क्षेत्र मार्फत रोजगारी सिर्जना, व्यावसायिकको विकास मार्फत समृद्धि प्राप्त गर्ने ध्येयका साथ सञ्चालित समृद्ध परियोजना, बालकुमारी उकालो सौन्दर्यकरण, वनदेवी परिसर सौन्दर्यकरण, यसमा भाँगु परिसर छुटेको छ, भाँगु महालक्ष्मी परिसर। 5. लाइको दरबार पुनर्निर्माण जुन सम्पदा परमार्ग अन्तर्गत पर्दछ, यो नवदेशको रहेको छ। भाँगु महालक्ष्मी मन्दिर परिसर परियोजना कार्यान्वयन, हिरण्यवर्ण महाविहार सहित थिमीका 3 ऐतिहासिक विहारको पुनर्निर्माण, जात्रा पर्व, कला संस्कृति, मूर्त अमूर्त सम्पदा जगेर्ना तथा पर्यटन प्रवर्धन, खुल्ला क्षेत्र सार्वजनिक स्तरको संरक्षण, उपयोगिता सिर्जना हुने गरी विकास विस्तार, शिक्षा, स्वास्थ्य, खेल क्षेत्रको विकास, सडक सरसफाइ, उपकरण खरिद, शिक्षा, खेलकुद क्षेत्र, रोजगारी, व्यावसायिकता सिर्जना गर्न तालिमको व्यवस्था। यस बजेट तर्जुमा गर्न सल्लाह सुझाव प्रदान गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिहरू, राजस्व परामर्श समिति, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू, निजी क्षेत्र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूमा हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु। जय मध्यपुर।